हेलो सेवारो, नमस्कार, welcome छ तपाईँहरूलाई चाहिँ यो सिक्किममा। अनि आज चाहिँ म यहाँदेखि पर डिक्चु साइड चाहिँ घुम्नु गइरहेको छु। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ, म चाहिँ के गर्दैछु, कसो गर्दैछु भनेर तपाईँहरूलाई चाहिँ मैले चाहिँ मेरो दिनहरूमा तपाईँहरूलाई सामेल गरिरहेको छु। अनि आजभोलि चाहिँ पहिलाको जस्तो भ्युज गइरहेको छैन, किन कसरी हो? प्लिज पहिला जत्तिकै माया गर्नु अनि सपोर्ट गर्नु होला। त्यस पछाडि मसँग चाहिँ हुनुहुन्छ मेरो आमा। अनि नानी चाहिँ बाजेसँगै बस्छु भनेर मानेन जानुको लागि। उसलाई चाहिँ त्यो हिँड्नुभन्दा चाहिँ बरु बस्छु भन्ने भयो क्या, उसलाई चाहिँ त्यो फोन हेर्नु पाउँछु भनेर पनि होला कि। अनि हामी चाहिँ यहाँदेखि जाने भयौँ डिक्चु। अनि तपाईँहरूलाई देखाउने नै छु त्यहाँ के हुन्छ कस्तो हुन्छ भनेर। Let's go guys. यहाँदेखि मुनि चाहिँ ड्याम छ, ड्याम। अनि यो बाटोहरूलाई चाहिँ ठुलो बनाउनु हुँदो रहेछ। पहिला चाहिँ यो यति जति मात्र थियो क्या, एउटा गाडी अट्ने। ए अचम्म, कति सानो बाटो भन्थ्यौँ पहिला हामी। अब अहिले चाहिँ यस्तो छ।
अहिले त कसले गर्नु? ए,
मजाले ठुलो।
त्यो के हल मात्रै छ यहाँनिर त कि त्यही त यसो भिडियो बनायो भने चाहिँ भनेको मात्रै उता यस्तो थियो र चाहिँ।
त्यो हो है ड्याम चाहिँ। यो ड्याम चाहिँ ऊ माथिसम्म यतैसम्म हरियो हुन्थ्यो नि हौ पहिला पहिला त। यहाँदेखि माथि यस्तो छ डाँडा काँडा। अनि यो उयो माथि यो भिरसम्म हुन्थ्यो, यो लेउ पलाएसम्म, लेउ पलाएर त्यो लेउ नभएसम्म हुन्थ्यो है पानी। आम्मो, होइन आमा? पहिला पहिला त
त्यो माथि त्यो जङ्गलसम्म छ्याप छ्याप।
यहाँ न यो घर चाहिँ माथि रोडमा चाहिँ यति मात्र छ, तल तल तल।
त्यही त हराउँदैन, म त्यही भएर गाइड जाँदैछु नि। भित्र यो त्यस्तै भएको थियो मेरो पनि यहाँनिर, तर मेरो त आफ्नो गाडी
अब यहाँ यस्तो छ। यो चाहिँ के पो आमा?
राख्नु होला,
रागदुङ। रागदुङ के कस्तो एक्स्ट्रा एक्स्ट्रा हुन्छ हौ यतातिरको नामहरू चाहिँ क्या, मलाई राम्रो लाग्छ,
सबै राख्नु
राम्रो लाग्छ यो चाहिँ टक्कसँगले। ठाउँ चाहिँ हेर्नु न यहाँ, तपाईँहरूले मेरो भिडियोमा देखिसक्नुभयो होला सर्ट भिडियोतिर। यहाँदेखि तल चाहिँ यस्तो छ।
माथिदेखि नै त्यस्तै आएको छ, ऊ हेर्न ढुङ्गै ढुङ्गामा।
अन्त त्यो पहिला नै माटोहरू सबै बगाइसकेर नि हौ आमा।
कुन त ढुङ्गामा
यस्तो तर भिरघारीमा घरहरू त।
अनि त यो यस्तैहरू गरेर त गरेको। कता जानु दाजु?
अन्त
ए अब ए यहाँ गाडी पाउँछ होला कि बेसन छैन।
मलाई अचम्म लागेको कुरा चाहिँ
ए कान्छा यहाँ लाग्छ हामीलाई।
यो ड्याम त्यो माथि त्यो पानी त्यो पहिरोको सम्म थियो क्या त्यो पहिला।
अँ मेरो छोरी
अनि त्यहाँको ड्यामले गर्दा यहाँ कति बस्तीहरू उठेर हिँडे।
त्यो उता कान्छी कान्छी के भन्नु अब माइली
यस्तोमा पनि घर बनाउनु आँटेको हो अरे।
अँ बनाउनुहुन्छ बनाएकै छ।
तर
ओ पर थाहा पाएन।
पहिरोको चाहिँ डर लाग्दो। हिँड्नु हिँड्नु, यस्तोतिर त घर बनाएर छ नि हाम्रो ठाउँ, हामी नराम्रो भन्छौँ, यहाँ हेर्नु झन् ठाउँ।
ल अँ हो नि।
नेपाल त कति राम्रो छ नि यो हेरी त।
के गर्नु हुँदैछ मान्छे?
हेर्नु यस्तो पारी भिर,
आज सुनिल आएन?
यो चाहिँ सुविधा हो भन्नु मात्र हो।
पाइला सुनिल आएन? चारको ए उता असम गयो। ए भोट भोट भोट। ए कहिले जानुहुने?
यो चाहिँ अफिस हो कि के हो?
के त? अँ
यहाँ मात्र रहेछ तेर्सो ठाउँ भनेको, अलिकति बसेको जग्गा भनेको चाहिँ।
पहिला हाम्रो बिपेले यहीँ ड्युटी गर्नु
ए
यहाँनिर।
धन्यवाद मात्र दिनु अरे।
अँ हुन्छ भाइ, किन त।
हामी चाहिँ डिक्चु बजार आइपुग्यौँ टक्कै।
अँ जान्छौँ हामी पारी जानुपर्छ, पारी पारी बजार जाउँ।
कता जानु हुने भन्नु त आमा? कता पारी? अनि बहिनी चाहिँ
ए मिलाउँछ यहाँ हेरेर यहाँ आउँछु म, त्यो चिया बसेको उसको साथी पनि
जाउँ न त। हाम्रो निलम बहिनी चाहिँ स्कुल आएको छ नि त अघि बिहानै। हाम्रो बहिनी चाहिँ त्यहाँ छ होला है पक्कै पनि। ओ हो त रहेछ त।
भोक आयो? भोकाइसक्यो होला होइन? जाउँ नानी लु। खै ब्यागहरू चाहिँ? म तपाईँहरूलाई एउटा कुरा देखाउँछु क्या। यहाँ कहाँदेखि देखाउँ? यहाँदेखि। पहिला यो खोला चाहिँ यस्तो राम्रो थियो, कस्तो राम्रो देखिन्थ्यो। अनि ऊ यो ढुङ्गामा चाहिँ मन्दिर थियो क्या। अनि यो कस्तो ग्रिन न ग्रिन, कस्तो हरियो, यस्तै खालको हरियो खोला। त्यहाँदेखि फेरि यतादेखि फर्केको चाहिँ फेरि अर्कै खोला। कति याद गरेँ क्या मैले त्योहरू चाहिँ, कस्तो राम्रो थियो। त्यहाँ मन्दिर थियो, यस्तो जाने ठाउँ। अहिले बगाएर हेर्नु त यस्तो भएछ। यही पसलहरू चाहिँ गएन रहेछ अरे क्या लास्टमा चाहिँ। निल यहाँदेखि माछा लगेको थियौँ हामी आमासँग पहिला आउँदा, यहाँदेखि माछा लगेको थियौँ। त्यतिखेर थाहा भएको पङ्कज माछा भनेर चाहिँ होइन। अनि हाम्रो आमाले पङ्कज भन्नुभयो भने मान्छेको नाम जस्तो, हामी त त्यस्तो भन्दैन त, जुङ्गे के के भन्ने हुन्थ्यो नि त हाम्रो पालमा चाहिँ, हाम्रो पालमा अरे हाम्रो नेपालतिर चाहिँ। अनि स्टोरहरू पनि यस्तो तरिकाले यहाँ चाहिँ।
छोरा के यता काम हुनु छ गिरेपमा त कहाँ हुन्छ? आयो नतनी यहाँ कोन पटनाबाट।
बोजूकोमा जस्तै छ, दादाले सधैँ किनेर राख्नु भएको छ।
यस्तो राम्रो छ नि यहाँ। आहा, यो पुलमा पहिला म आउँदा आमाहरू चाहिँ खै के किन्नु थाल्नुभयो यहाँनिर। यहाँ पुलमा चाहिँ पुरा टुरिस्टहरू आएको थियो नि त। अनि उनीहरूले चाहिँ मलाई फोटो खिच्नुको लागि एउटासँग फोटो खिचौँ ल भन्नुभयो। अनि हुन्छ भने मलाई अब अप्ठ्यारो लाग्यो। अनि फोटो खिचेको त फेरि अर्को आउँछ अर्को आउँछ, टाइमै नभएको के, अर्को पनि आएर फोटो खिच्छ। कति हाँस उठ्दो क्या।
एकचोटि तँलाई के हो टुरिस्टहरू बिचरा उनीहरूले नि अब नेपाली राम्रो देख्छ फोटो खिच्ने भने
यहाँ फोटो खिचेको खिचेकै अब हट्छन् होला भनौँ, फेरि पनि खिच्छ होइन। मलाई लाज लागेर।
ऊ त्यहाँ कराउँछ त्यो त।
यहाँदेखि नै देखिन्थ्यो नि हौ, हरियो न हरियो पानी।
यहाँ खोला के दुई खालको, यताको हरियो
यताको हरियो उताको चाहिँ ग्रिन ग्रिन खालको। ए अहिले पनि त्यस्तै त रहेछ नि,
अहिले त्यस्तै छ। यो चाहिँ अब माथिबाट आएको पानी हो नि त, त्यही भएर।
यताको चाहिँ हरियो। लु यहाँ हेर्नु त, हेर्नु त यहाँ यस्तो। तर यहाँ तपाईँहरूलाई क्यामेरामा चाहिँ मजाले देखाउन सकिनँ। यो बालुवा भएको त त्यो चाहिँ सबै पानी थियो पहिला। आम्मामा, कस्तो खतरा देखिन्थ्यो नि नानी। अनि
अलिक ठुलै बना न।
मेरो भिडियो बनाउनुको लागि बहिनीले चाहिँ हेर्नु त्यहाँ दुःख यत्तिकै चाहिँ हुनु पर्यो ल। लाइफ सपोर्टरहरू चाहिँ यहाँ हेर्नु न, यहाँ फोन गीत त्यस्तो पो छ त हो भिडियो बनाउने तरिका चाहिँ। क्यामेराम्यान अनि
क्यामेराम्यानले त यसो पनि गर्नु।
बिचरा क्यामेराम्यान। अब कता जाने आमा, हामी फर्किने हो?
अब यहाँ पारी जाने यहाँ पारी बजार जाउँ न।
ए लु जाउँ।
नयाँ बजार।
बहिनीले चाहिँ यति राम्रो राम्रो भिडियोहरू बनाइदिएको छ, तपाईँहरू पनि देख्न सक्नुहुनेछ। मेरो फेसबुक पेज अनि युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई चाहिँ यो ठाउँ कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि जति पनि तपाईँहरूले मलाई माया गरेर साथ सपोर्ट गरेर हेरिराख्नु हुँदैछ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो तर्फबाट तपाईँहरूलाई दिनु सक्ने भनेको चाहिँ मैले यो कुराहरू मात्र हो कि अब सबै कुराहरू चाहिँ अब यस्तो सम्भव हुँदैन नि त यस्तो भिडियोहरूतिर समेट्नुको लागि। तर पनि मैले चाहिँ यो सानसानो क्लिपहरू चाहिँ समेटिरहेको छु। अनि तपाईँहरूले चाहिँ मेरो यो भिडियोहरू हेरेर चाहिँ इन्जोय गरिराख्नु भएको छ होला भन्ने आशा गर्दछु। यहाँदेखि देखिन्छ त। यो चाहिँ हाम्रो प्रेम दाजुको घर अरे, ससुराली कि घर, ससुराली घर। ए म त मरेँ।
आइज।
अब तपाईँहरूलाई म त एउटा कुरा सेयर गर्नु मन पर्यो होइन।
कहाँ पार हुन्छ फेरि
अघि त्यत्रो सानसानो गाडीहरू कुदिरहेको थियो, भिडियो पनि बनाएँ।
सानोले हुँदैन, ठुलो लोड हुन्छ।
अघि ठुलो लोड गरेको यो गाडी अहिले भर्खर गएकोले त लचक लचक हल्लाएको नि।
ए ल त फेरि यहाँ बिचमै परेछौँ नि त, अनि बिचमा परेको
भगवान्, यस्तो यस्तो गरेको हो। आमा कति डर लाग्दो हुँदो रहेछ नि, के हो यस्तो यो। बहिनी त फेरि खतरा क्यामेराम्यान भइसक्यो त नि हेर्नु त।
अब धेरै दिन यता प्र्याक्टिस गर्दै
अब हामी चाहिँ यहाँदेखि गयौँ। बहिनीलाई मैले हिजो नै माथि त्यो दाजुसँग जाँदा चाहिँ त्यस्तो गर्नुपर्छ नि नानी। अनि खतरा बनाइसक्यो नि हौ बहिनीले त भिडियो त कति बनाए बनाए। यो ठाउँको मौसम चाहिँ केही विश्वास नहुने रहेछ कि, एकैछिनमा पानी पर्यो, एकैछिनमा घाम लाग्यो, घाम लाग्दै पानी पर्दै, घाम लाग्दै पानी पर्दै।
होइन त्यस्तै छ हौ अहिले।
मेरो छोराको कुरा होइन, आर्मी अफिसर भनेर।
उसले भए त हाँस्थ्यो आर्मी अफिसर
कस्तो राम्रो देखेछ हेर्नु त। होइन तर यो ठाउँहरू नै राम्रो होला हौ, हेर्नु त कस्तो राम्रो देखियो पनि होइन, तर राम्रो छ हौ आमा।
गाडीले चाहिँ नाचेको कति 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 कुदेको। यहाँ चाहिँ मान्छे रहेन रहेछ नै। यो चाहिँ अस्ति यस्तो खतरा थियो, अस्ति अरे पहिला यस्तो हरियो निलो देखिन्थ्यो नि। अब के गर्नु, त्यतिखेरको जस्तो समय छैन, नभए टक्क देखाउन मिल्थ्यो।
उयो मतलब यसको प्रेम यता।
अहिले फर्किँदा चाहिँ फोटो पनि खिच्नुपर्छ है ल। दामी चर्केर हेर्नु त, पक्लक्क उता उता झरेर लड्छौँ होला हौ। यहाँ त साह्रै डर मर्दो हुँदो रहेछ। ओइ कान्छी, हेरे हेरे, उसलाई त बानी भइसकेको छ, तर म चाहिँ डरले मरिजाँदो रहेछु।
होइन, अब यसो गर्दा त न त गाडी यसो।
यो चाहिँ प्रेम दाजुको ससुरालीहरूले चाहिँ चुच्चो चुच्चो टिन लगाएको चाहिँ दाजुलाई मेरो तर्फबाट गिफ्ट। अनि यस्तो छ है यो ठाउँ चाहिँ हाम्रो भाइ बहिनीहरूको।
ऊ त्यहाँ दोकान थियो उयो पर।
ए हाम्रो बहिनी त पास भइसक्यो नि अब।
सधैँ खिचिरहेको उयो माथि र यहाँ।
जाउँ आमा, हामी जानुपर्ने चाहिँ कहाँ भन्नु त? पहिला हामी त्यतिखेर मासु किन आएको थियौँ, यहाँ हस्पिटल थियो जस्तो लाग्छ हौ त्यतिखेर यहाँ।
कहिले? हस्पिटल छ नि अझै पनि। अनि त्यहाँ पनि गयौँ र हामी।
अनि यहाँ आएको थियौँ नि कान्छी, बिर्स्यो होला बहिनीले त।
यता त आयौँ कि आउनु थाहा पनि छैन।
अनि म चाहिँ हिजो क्या यसो आँखा चाहिँ गरी गरी गाडीलाई हेरेँ बसलाई हिजो,
अँ कहिले? अँ
कस्तो राम्रो देखाएको
यही भएको सरकार स्किम।
अहिलेको सरकारहरूले। यो चाहिँ भिडियो बनाएर चाहिँ लाउनु पर्ने थियो क्या दिदी।
गेस गरिराखेको थियो कि भरे अलिकति मिस्टेक भयो भने त्यहाँदेखि कन्ट्रोभर्सी चल्न थाल्यो।
अँ काम पुगेको।
पुरै येल्लो। अनि दुनियाँको गाली खानुभन्दा त बरु
ए बरु चुप्प लाग्यो, आफ्नो जे छ त्यही लगायो होइन
होइन, बोल्नु त बोल्दा नि हुन्छ, तर टाइम कोही बेला तर कोही बेला मिस्टेकले
कतिखेर। अँ हेर्नु फेरि पानी पर्न थालिगयो है, अघि रोकिएको थियो है।
फेरि आयो। अब यो पानीले आज राम्रो जनाएको छैन।
अफ राम्रो जनाएको छैन यसले चाहिँ केही जनाउनु पर्दैन आमा। म आएको नि नेपालदेखि आएको एक हप्ता भयो, परिनाकोमा बसेदेखि लिएर गन्दाखेरि चाहिँ यहाँ चाहिँ सबै ट्याक्सीहरू रोकेको रहेछ यहाँ। अनि चाहिँ कहाँ जाने ट्याक्सी स्ट्यान्ड?
यिनीहरू ग्यारेज।
ए ए छ होला, छ
खेलौँ न। कल गर ल मलाई।
लु त।
नानीलाई ऊ पनि ल्याइदिउँ होला हौ त्यो।
ए बुवाले चिप्स भन्नुहुँदैछ साँच्ची। अरे हो,
के अरे मैले यो कति
मलाई चाहिँ यो इन्डियाको सबैभन्दा मन परेको यो आइसक्रिम, तर यो नखानु अरे, नराम्रो अरे है स्वास्थ्यको लागि चाहिँ।
होइन, कोही कोही बेला खाँदा त राम्रो अरे, फेरि एनर्जी राम्रो अरे एनर्जी ड्रिङ्क।
अब अरे अँ ओइ अब
ओइ तँलाई यस्तो हुन्छ है, यो चैत वैशाखतिर त हिँड्नु पनि साह्रो पर्छ।
सट्ट यो कस्तो राम्रो कन्टेन्ट चाहिँ हट्यो नि त फेरि। हो कान्छी, राम्रो कन्टेन्ट चाहिँ हट्यो क्या। माथि खेल्नु यो झरेको यो ऊ माथि। अनि हामी टक्क यहाँ आइपुगेको है।
सेते हो नि, सेते पानी। कस्तो दामी
कान्छी नउभियौँ, छिटो आउनु आमा। ए आमा अरे कान्छी।
जानु।
कस्तो खतरा के, म अरूभन्दा नि के चाहिँ भन्ने, हामी त्यो के अरे त्यो लभ यस्तो खाएर त्यो भिडियो बनाउनुले गर्दा ढिलो भएको, नभए हामी यहाँ आइपुग्दा टक्क झर्थ्यो है कान्छी।
हो त,
हो त, धन्न के कुनै कुनै कुराहरू चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
भगवान्ले पनि देखाउँछ नि त। ऊ बच्चा पो बिहा
बहिनीले अघिदेखि दिदी यो खानु नखानु भन्दा भन्दा गरे, मलाई मन पर्दैन भन्दा नखाएको, यत्रो लभ त्यो के अरे हार्ट भन्ने एउटा कुकिज हौ यो यस्तो हार्ट कुकिज। अनि म त्यो चाहिँ खानु नखानु भन्दा म चाहिँ यसो भिडियोमा देखाइदिनु पऱ्यो भनेर यस्तो गरेर त्यो गरेर अलिकति ढिलो आएकोले गर्दा, नभए हामी टक्क आइपुग्दा त्यसले झारेर माथि टुवाक लगेर कस्तो फेरि स्पिडले झरेको है। टाउको फुटाउने थियौँ आज हामीले। ठिकै छ। अनि म यसको बारेमा भन्नु गइरहेको थिएँ, यो चाहिँ नेपालमा पाउँदैन। मलाई कस्तो मन परेको यसको फ्लेभर चाहिँ। फर्स्टचोटि खाँदा चाहिँ मन परेन, मेरो दिदीले खरसाङमा हुँदा दिएको थियो मलाई। अनि तपाईँहरूले चाहिँ मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा पनि छ होला। अनि म चाहिँ त्यसरी रेगुलर त्यतिखेर चाहिँ खाँदा मन परेन क्या, अनि मन परेन, अनि ए कति नमिठो भनेर, तर कस्तो त्यस पछाडि त ओहो भनेर मन पऱ्यो।
ए
अनि त्यस पछाडि चाहिँ खानु मन लाग्छ, नेपालमा चाहिँ पाउँदैन। तर नेपालमा नभएकै राम्रो, किनभने मैले नेपालमा गयो भने दह्रो खान्छु होला। अनि खायो भने त अनि त्यो जहिले जहिले खाएर त कस्तो हुन्छ, अनि जहिले जहिले खाएन भने राम्रो हुँदैन नि त।
होइन, बिचरा महेन्द्रलाई फोन गर्नु
त्यही भएर म चाहिँ यसो सोचेको अनि खाइनँ। अनि यहाँ चाहिँ तपाईँहरूले चाहिँ कतिले सोचिराख्नुहुन्छ नि त, यहाँको सरकार चाहिँ के सरकार अरे नानी, के गोले सरकार, गोले सरकार अरे कि। अनि तपाईँहरूले चाहिँ सिक्किममा चाहिँ के सरकार छ भन्दा गोले सरकार छ रहेछ कि, यहाँ चाहिँ गोले सरकार। अनि के पनि भन्नु लागेको थियो नि, उहाँहरू चाहिँ नेपाली नै भए पनि उयो सिटिजनसिप चाहिँ यता इन्डियाको। मलाई चाहिँ कस्तो कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ पछि गएर मेमोरी बन्छ नि त, अनि मलाई तपाईँहरूमा सेयर गर्नु मन लाग्यो क्या। निलम चाहिँ सेम हाम्रो परमिना जस्तो छ नि, उसको आदतहरू पनि परमिना जस्तो छ क्या। हामी परमिना हामी चाहिँ कहाँ कहाँ डुल्नु जान्थ्यौँ, घुम्नु जान्थ्यौँ पहिला। अनि त्यसरी घुम्नु जाँदाखेरि कहाँ कहाँ यस्तो खानेकुराहरू राम्रो राम्रो देख्यौँ भने चाहिँ बोक्थ्यौँ। सुन्नु है आमा पनि, आमाले चाहिँ हाम्रो बचपन मिस गर्नुभयो नि त, त्यही भएर आमालाई पनि सुनाइराखेको। अनि कस्तो भयो भने यसरी के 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 सामानहरू चाहिँ किनेर बोक्थ्यौँ। अनि बोक्दा चाहिँ परमिनाले कहिले खानु हो कान्छी, कहाँ पुगेर खानु हो? मैले चाहिँ बहिनीलाई खानु मन लागेछ भनेको, लागेछ दिदी भन्यो। मैले चाहिँ धुलो नउठेपछि चिसो छ नि त, अनि एकछिनमा खाउँ ल भनेको, बिचरा मेरो बहिनी परमिनाको याद दिलायो क्या उसले। अनि हाम्रो परमिना नि त्यस्तो क्या, कहाँ कहाँ गएर खाने, कतिखेर खाने भन्ने कि, सेम हाम्रो बहिनी।
खाइहाल्नु।
यहाँ बसेर खाउँ न त, कसैले केही भन्दैन होला नि त।
हुन्छ। भन्दैन हौ, के भन्नु।
यो मलाई यति मन परेको यो ठाउँ, यहाँ बसेर खाउँ आमा।
निलम पनि सबै खाइहाल्नु सकिहाल्नु खाऊ त्यस्तै छ नि बानी त।
होइन म पनि खाइहालौँ सकिहालौँ नै भन्ने हो कि। बस्नु न आमा, त्यहाँ बस्नु तपाईँ। म पनि खाइहालौँ बसिहालौँ खाइहालौँ लु। म नि खाउँ भन्ने मान्छे नै हो। निलम बस कान्छी, लड्छौ, यतापट्टि बस। म नि त्यसै भन्ने मान्छे हो कि, तर यो चाहिँ चिसो छ। आयो खाँदै खाँदै खिच्दा नि हुन्छ होइन।
ए ल। ए ल।
यसको स्वाद चाहिँ यस्तो मिठो, लगभग लगभग बिर्ता मोडहरूतिर चाहिँ यो पनि आउनु थालिसकेको छ है।
तैँले त्यो ऊ भनिस् नि के पो हिजो एक्सट्रिम, यता त अर्कै रेड बुल मात्रै पाउँछ, तर यहाँ त पानी नथपै खान्छ।
होइन रेड बुल यहाँ ओरिजिनल पाउँछ नि आमा।
ए
तपाईँहरूलाई म एउटा ठाउँ देखाउँछु, यहाँ आउनुहोस्।
कहाँ?
होइन यहाँ भ्लगमा भनेको, यहाँ पारी हेर्नु है, यहाँ पारी हेर्नु, सुन्तला होला त्यो सायद, सुन्तला अनि एउटा घर।
पहिला त थियो नि, हो त चौडा।
मान्छेहरू चाहिँ बसोबास गरेको छन् छैन। हुन्छ कान्छी, के हेर्नु त कसको घर होला है। मलाई नि यस्तै लाइफ चाहिन्छ, कसले दिने मलाई यस्तो लाइफ। ल पानी पर्नु सुरु गर्यो फेरि पनि। ए खोला चाहिँ यति धेरै मैले मिस गरेँ पहिला त, आमामो यस्तो खतरा थियो, पुरै नगरौँ। तर ठिकै छ, हामी आयौँ घुम्यौँ। यहाँ माथि दाजुको घरमा चाहिँ, ससुराली घरमा चाहिँ अब बिचरा घरमा आउँछ है भन्नुभएको रहेछ, तर हामी माथि चाहिँ जानु दिउँ किनभने त्यहाँ चाहिँ अलिकति अब जानु सम्भवै भएन। हाम्रो बहिनीकै स्कुल माथितिर होला सोचेको थिएँ मैले, तर निकै माथि जानु पर्दछ प्रेम दाजुको घरतिर चाहिँ। अनि हामी चाहिँ गयौँ न, फर्क्यौँ हामी चाहिँ अब यसरी ट्याङ ट्याङ।
सबै मुनि मुनि पुगेको या
यो सबै बालुवाले पुरेको थियो।
यो मुनि मुनि त सबै बल्लै बल्ल पछाडि सबै सफा गरेको।
ए
अनि खोला यताबाट थुनिएर गएर धन्न कसो मारेन।
यस्तो ढिस्का ढिस्का, यस्तो केही देखिँदैन थियो नि हौ यो पानी, हरियो पानीले। जाउँ हाम्रो बहिनीको साथीहरू। ए
क्लासको भाइ के हो तर हात
पुच्का खायौँ अनि यो खायौँ। आमा यो पानी खाने होला दिनु त,
के हो?
यो पनि हो।
त्यो राम्रै।
यो बोतल देख्दा चाहिँ नखाने हो जस्तो लाग्यो। ल सक्यौँ हामीले, अब चाहिँ खाइसक्यौँ है खाजा। अब चाहिँ हामी यहाँदेखि जाने हो जाने हो।
ल।
आजको दिन चाहिँ तपाईँहरूले कसरी इन्जोय गर्नुभयो भएन, त्यो खानेकुरा खाएर भए पनि यस्तो इन्जोय गऱ्यौँ। यो खानेकुरा खाँदा नि इन्जोय हुन्छ भनेर सोच्नुहुन्छ होला, तर हो मान्छेलाई खानु र लाउनु त हो, हिँड्नु डुल्नु जस्तो लाग्छ है। कुनै कुनै कुराहरूमा चाहिँ त्यस्तो हुन्छ। अनि राम्रो हो जस्तो लाग्छ। हाम्रो आमा चाहिँ त्यहाँ हुनुहुन्छ। यहाँ हेर्नु त, यहीँ छेउमा गाडी कुदाएको हामीलाई जस्तो गरेर पछाडि ब्याग तानेर टक्लक्कै हानिदिन्छ होला। हाम्रोतिर फेरि यसरी गाडी यत्तिको नजिक कुदायो भने मार्यो भनिहालिन्छ नि। मोबाइल
मोबाइल
ठुलो रहेछ नि त। अरे हामी चाहिँ यसमा आयौँ। यहाँ चाहिँ राम्रो यहाँ चाहिँ हिजो म पनि पर पुगेँ, आमा पनि। जाउँ कान्छी, हामी त पानी पर कुदौँ। हाम्रो बहिनी चाहिँ स्कुलदेखि बिचरा कत्रो डुलायौँ त स्कुल ड्रेसमै। हाम्रो आमा र ऊ पर, ए त्यो त होइन, यो पर जानुभएछ भन्न आँटेको थिएँ कि। यहाँ चाहिँ सानसानो केटाकेटीले नै गाडी चलाएको क्या, कतै भुरा जस्तो देखेँ। म त सबैलाई भाइ बहिनी देख्छु नि फेरि, म चाहिँ त्यस्तो खालको छु क्या। म चाहिँ सबै यस्तो छ। आजको दिन चाहिँ यस्तै भयो। अब भरे हेरौँ के हुनेछ, तपाईँहरू मैसँग रहनु होला। खाना कान्छी
अहिले भर्खर यहाँ मसँग बसेर।
परतिर गयो बुवा? ए ल, त्यहाँ छ्यामाले के ल्याइदिनु हेर न। Thank you छ्यामा। खै हजुर दामी हेर्न त, के भन्नुभयो भेनाले? अचम्म चाहिँ हेर्नु न यहाँ, अहिले पानी पर्दै थियो नि त हामी आउँदा, यो पानी पर्नु र रोकिनु चाहिँ केही नलाग्ने के यहाँको, अचम्म लाग्दो। अहिले पानी पर्दै थियो, अहिले रोक्यो, फेरि घाम लाग्दै रहेछ यस्तो मजाले।
बोकेर हिँड्छ, पर कुकुरले फ्याट्ट खसाएर खाइदियो नि, अनि हेरेको हेरेको। आऊ कान्छा जाउँ।
बेबी आऊ ल जाउँ, पर बोजूको घरमा जानुपर्ने अरे हामी चाहिँ फेरि। आमा हुन्छ, बिस्तारै आऊ है बिस्तारै। हामी चाहिँ विश्वजितको आइज नानी, छिटो छिटो विश्वजितहरूकोमा जाँदैछौँ, बोजूहरूकोमा। यता आइज नानी, यता यता आइज, त्यहाँभित्र। त प्रेन्टहरूकोमा गएछ कि आमा, अनि यसो भने यो त प्रेन्टहरूको होइन माथिल्लो फ्लोर हो भनेर भन्दैछ कि। गर्छ क्या गर्छ।
ए तपाईँकै घर है?
उहाँ चाहिँ यहाँदेखि हेर्नु हुँदो रहेछ क्या भिडियोहरू, अनि खुसी लाग्यो यसरी भेट्न आउनुभयो। अरे यस्तो यो मायाको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि आइदिनु भयो यसरी है हाम्रो गाउँमा। है हामी चाहिँ जहिले डान्स, आमा छोरी जहिले डान्स हेर्ने होइन। अन्त अघि बिहान म अस्ति आउनुभएको रहेछ है?
हजुर, हिजो अस्ति।
भाउजूले अघि बिहान मात्रै पो भन्नुभयो त्यो पनि।
भेटै त हुँदैन अन्त त्यहाँदेखि म हिजो
के कुरा गर्दा ए त्यो पनि कहाँ सिलगढीको गाडी भनिदिनु ल बहिनी अरे कि। अनि म त कसले आउनु भएको छ नि, म त बागडोगरको सम्झेँ नि त बहिनी।
हजुर।
अनि रबिना ए नाति बहिनी भने।
खाना खाएर अगाइसक्दा फेरि हेर्नु न के साह्रो।
नानीहरूलाई चिया अरे हो, ए हामीलाई चिया।
अन्त ए कान्छी
ठुलो भएको मेरो ज्ञान छ भन्छ। ल कान्छी
पछि आउँछ अब यो यस्तै के गर्नु नातिनी ल पछि आउँछु ल राम्रोसँग बस्नु, के गर्नु टाढो टाढो हुन्छ।
बोजूकोमा दुःख मात्रै पायो है।
तर अब अहिले सामाजिक सञ्जाल छ, अब बोल्नुपर्छ। के जस्तो अरे कान्छी?
टिङ्कु पनि आएछ, टिङ्कु
हेर्नु न यो रातितिर के हो यस्तो भन्नु न नानी यता। अँ म समात्छु। ए हाम्रो छ्यामाको नानी ए के नामा गाडी आउँदैछ? ए हिलो छेप्छ होला मलाई गाडी। नानी नगए यहाँ हिलो चाहिँ हिलै छ।
आमा, म कहाँ कुद्दैछ हेर्नु त स्पिड।
ऊ जान्छ अरे ल।
ल सानो बाई।
हुन्छ ल्याउँदा चाहिँ भन्नु है अगाडि
ए हुन्छ ल, ल छुट्टु ल, पछि पछि भेटौँ ल।
भन्नुहोस् है। त्यही त।
ल अब बोल्दै गरौँ न फोनहरूतिर भए पनि। बाई सानो, ल ओके thank you भनेर। ल यहाँ तपाईँको हो, माथि पनि माथि पनि रहेछ, तल पनि रहेछ होइन। साथी देखियो? साथी उसलाई चाहिँ अब ठिक्क साथी भयो क्या उनीहरू चाहिँ। उनीहरूलाई चाहिँ अघि नानीले सानो लाग्यो होला कि उसलाई। हामी फेरि छ्यामालाई पछ्याउँदै पछ्याउँदै छ्यामाकोमा आयौँ। के साह्रो हिँडेको हामी यो रातितिर। कान्छीलाई खोल्नु। हाम्रो आमाले चाहिँ के साह्रो दुःख गरेको क्या।
रोटी।
हाम्रो आमाले चाहिँ रोटी पोल्नु हुँदैछ हाम्रो लागि। के साह्रो अरे हेर्नु, के साह्रो जाँगरिलो अरे।
तर राम्रो त छैन।
अरे हो, हामी खाने पनि होइन। यहाँ चाहिँ जेरीहरू जेरी जस्तो हुन्छ क्या यतातिरको रोटी चाहिँ।
खालि दुई खान के, तर राम्रो पनि भएको छैन हौ आज।
ल आजको दिन चाहिँ यस्तै भयो।
त्यस्तै छ, यस्तै छ।
I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला भन्दै यो आजको दिन अनि यो आजको क्लिपदेखि चाहिँ बिदा हुन चाहे।
यस्तै छ रोटीहरू।
हस् त, धन्यवाद, बाई बाई, take care, love you all.